क्यालिफोर्नियाको पालिसेड्स र इटन क्षेत्रमा जनवरी 7 देखि लागेको डढेलो अहिले पनि नियन्त्रण बाहिर छ। यो आगलागी संयुक्त राज्य अमेरिकाको इतिहासमै सबैभन्दा विनाशकारी घटनामध्ये एक बनेको छ। हालसम्म डढेलोका कारण कम्तीमा 27 जनाको ज्यान गइसकेको छ भने लाखौं मानिस वायु प्रदूषणको जोखिममा परेका छन् र क्षतिको प्रारम्भिक अनुमान अर्बौं डलरमा रहेको छ। हालसम्म 2 लाख भन्दा बढी मानिस विस्थापित भएका छन् भने झन्डै 25,000, झन्डै 15,000 संरचना ध्वस्त भएका छन्। क्यालिफोर्निया राज्य लगभग हरेक वर्ष डढेलोको चपेटामा आइरहेको हुन्छ। यद्यपि यस वर्ष खटिरीसँगै 100 माइल प्रति घण्टाको गतिमा आएको सान्टा आना नामक आँधीले गर्दा डढेलो नियन्त्रण बाहिर गयो र भयावह रूप लिन पुग्यो। 2018को क्याम्प फायर डढेलो इतिहासमै सबैभन्दा विनाशकारी मानिन्छ। संरचना विनाशका आधारमा यस आगलागीले 18,000 भन्दा बढी संरचना ध्वस्त बनायो, जसमा अधिकांश आवासीय घर थिए। साथै यस डढेलोले 84 जनाको ज्यान लियो। त्यसैले यसलाई राज्यको इतिहासमा सबैभन्दा प्राणघातक डढेलो मानिन्छ। क्षेत्रफलका आधारमा सन् 2020को अगस्तमा भएको कम्प्लेक्स डढेलो क्यालिफोर्नियाको इतिहासमै सबैभन्दा ठुलो डढेलो हो। 10 लाख एकडभन्दा बढी क्षेत्रमा फैलिएका यस आगलागीलाई गिगाफायरका रूपमा चिनिन्छ, जसले 935 संरचना नष्ट गर्यो। रिपोर्टका मुताबिक यस्ता ठुला डढेलो क्यालिफोर्नियामा क्रमशः सामान्य बन्दै गइरहेका छन्। क्यालिफोर्नियाका डढेलोहरू 1970को दशकदेखि 8 गुणाले ठुला भएका छन् र वार्षिक रूपमा जल्ने क्षेत्रफल झन्डै 500% वृद्धि भएको छ। प्रकोपको पूर्व तयारी र व्यवस्थापनमा तुलनात्मक रूपमा मजबुत देखिने अमेरिका जस्तो शक्तिशाली तथा प्रविधियुक्त राष्ट्रको डढेलोसँग लड्ने संयन्त्र भने प्रभावकारी देखिएन, जबकि क्यालिफोर्निया डढेलोको हिसाबले जोखिमयुक्त स्थान हो। क्यालिफोर्नियाका केही स्थान त वर्षैभरि आगलागीको मौसम भनेर सजग रहनु आवश्यक मानिन्छ। यद्यपि विनाशक डढेलोको कारण चाहिँ के होला भन्ने विषयमा मतैक भन्न सकिँदैन। धेरैजसो विज्ञको विश्लेषणमा जलवायु परिवर्तन र अवैज्ञानिक भू उपयोग प्रणाली र स्रोतको कमजोर व्यवस्थापन नै क्यालिफोर्नियाको यो डढेलोको मूल कारण हो भन्ने छ। जसै सुक्खा लाग्छ, वनस्पतिहरू सुक्दै जान्छन् र ती आगोका लागि प्रज्वलनशील ऊर्जा बन्छन्। जब जब खटिरी लम्बिँदै जान्छ, तब तब आगोको जोखिम बढ्दै जान्छ। क्यालिफोर्नियाको आगोको तरङ्ग भने विश्वभर झन गतिवान भएर फैलिएको छ। यसले भविष्यमा जहाँ पनि आइलाग्न सक्ने डढेलोको प्रकोपबाट कसरी जोगिने भन्ने बहसको ढोका खोलेको छ र नेपाल जस्तो बहुप्रकोपीय जोखिम भएको देशमा जाडो सकिएसँगै सुरु हुने सुक्खा मौसममा हुने आगलागी तथा वन डढेलोका कारण के कस्ता तयारी गरिएका छन्, विगतका घटनाक्रमबाट के सिकियो र आगामी दिनमा कसरी अघि बढ्ने भन्ने जस्ता विषयहरूमा घोत लिनु आवश्यक देखिन्छ। क्यालिफोर्नियाको डढेलोले जलवायु परिवर्तनले निम्त्याएको जोखिम र चुनौतीहरूलाई स्पष्ट रूपमा उजागर गरेको छ। नेपाल जस्ता जलवायु परिवर्तनको उच्च जोखिममा रहेका देशमा घटनाको सङ्ख्या र क्षतिको हिसाबले आगलागीलाई प्रमुख विपद मानिन्छ। यसप्रति विशेष संवेदनशीलता आवश्यकता छ। वन क्षेत्रको व्यवस्थापनमा लापरवाही, सहरी अतिक्रमण जस्ता मानवीय क्रियाकलापहरूले सङ्कटलाई झन जटिल बनाएको छ।
क्यालिफोर्नियाको उन्नत प्रविधि र प्रारम्भिक चेतावनी प्रणालीको बावजुद पनि त्यहाँको विनाशले जलवायु प्रेरित विपदको सामना गर्न सक्षम राष्ट्रहरूको सीमित उजागर गरेको छ। नेपाल जस्तो भौगोलिक जोखिमयुक्त, सीमित स्रोत साधन र प्रविधि तथा कमजोर व्यवस्थापन भएको देशमा यदि सामुदायिक स्तरबाट संवेदनशीलता र सतर्कता देखाइएन भने आगलागीले आर्थिक, जैविक र मानवीय क्षतिमा गम्भीर रूप लिन सक्छ भन्नेमा कुनै दुई मत रहँदैन। अन्ततः दीर्घकालीन रणनीति र सामुदायिक तयारीलाई प्राथमिकतामा राख्दै अगाडि बढ्नुपर्ने देखिन्छ। नेपालमा आगलागी वर्षेनी दोहोरिने विनाशकारी विपद बनेको छ। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार पछिल्लो एक दशकमा आगलागीका कारण पछिल्लो एक दशकमा आगलागीका घटनाको वार्षिक दर झन्डै 4 गुणाले बढेको छ। 2070-2071मा देशभर 968 आगलागीका घटना दर्ता भएका थिए भने पछिल्लो एक वर्षमा 3814 घटना भएको तथ्याङ्कले देखाउँछ। नेपालमा खास गरी चैत वैशाखको सुक्खा याममा हुने आगलागी र वन डढेलोको घटनाले पछिल्लो दशकभरि देशभर 20,518 आगलागीका घटना भएका छन्। यस अवधिमा आगलागीका कारण 795 जनाले ज्यान गुमाएका छन्। 2742 जना घाइते भएका छन्। आगलागीबाट कुल अनुमानित 22 अर्ब 16 करोड 87 रुपैयाँ बराबरको क्षति भएको विभिन्न रिपोर्टले देखाउँछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गत वर्ष लामो समयदेखिको खटेरी तापक्रम वृद्धिका कारण देशैभर आगलागी फैलिएको थियो। फलस्वरूप तराई क्षेत्रमा तातो हावाको लहर चलेको, वायुमण्डल प्रदूषित भएको, श्वास प्रश्वासका रोग बढेका थिए। आगलागी नियन्त्रणका लागि वर्ष नै कुर्नुपर्ने निरीहताको विकल्प हामीमा थिएन। नेपालमा बढ्दो आगलागीको जोखिम। नेपालले क्यालिफोर्नियाको जस्तो विनाशकारी डढेलो अनुभव त गरेको छैन, तर यहाँ आगलागीको जोखिम भने तीव्र रूपमा बढिरहेको छ। नेपालमा वन डढेलो मुख्यतः मानव लापरवाही र जलवायु परिवर्तनको संयुक्त प्रभावका कारण हुन्छ। यसमा बढ्दो तापक्रम र लामो समयसम्मको सुक्खा मौसम प्रमुख कारकका रूपमा देखा परेका छन्। पछिल्ला वर्ष विशेष गरी पूर्व मनसुन समयमा देशमा डढेलोको घटनामा उल्लेखनीय वृद्धि भएको छ, जसले सुक्खा वनस्पतिलाई अत्याधिक ज्वलनशील बनाउँछ। सन् 2024मा नेपालमा आगलागीका घटनामा उल्लेखनीय वृद्धि भएको थियो। विशेष गरी वन डढेलोले ठूलो मानवीय र आर्थिक क्षति पुर्यायो। विभिन्न सञ्चार माध्यमका अनुसार जुन 21, 2024 सम्ममा देशभर 5125 घटना दर्ता गरिएका थिए, जुन 2002 देखि रेकर्ड राख्न सुरु भएता दोस्रो उच्चतम सङ्ख्या हो। अप्रिल 14, 2023 देखि अप्रिल 3, 2024 सम्म डढेलोका कारण 102 जनाले ज्यान गुमाएका छन्। नेपालको पहाडी भूगोल र जोखिमयुक्त क्षेत्रहरूको कठिन पहुँचले डढेलो नियन्त्रणलाई झनै चुनौतीपूर्ण बनाएको छ। साथै सीमित स्रोत साधन, प्रारम्भिक चेतावनी प्रणालीको अभाव र सामुदायिक जागरुकताको कमीले समस्या थप गम्भीर बनेको छ। क्यालिफोर्नियाबाट नेपालका लागि पाठ। सामुदायिक तयारी र जागरुकता वृद्धि। सामुदायिक तयारी र जागरुकता वृद्धि। क्यालिफोर्नियाको डढेलोले समुदायमा आधारित प्रकोप पूर्व तयारी र व्यवस्थापनको कमजोर पक्षको उजागर गरेको छ। विशेष गरी गरिब र अश्वेतहरूको बहुल्य भएका उच्च जोखिमका क्षेत्रहरूमा उद्धार र पुनः स्थापनाको काम सजिलो नभएका खबरहरू आए। नेपालमा पनि बाढी, पहिरो र आगलागीपछि यस्तै समस्या स्पष्ट देखिन्छन्। विपन्न र सीमान्तकृत समुदाय प्रकोपबाट सबैभन्दा बढी प्रभावित हुने गरेका छन्। यसले समुदायमा आधारित पूर्व तयारीको आवश्यकता देखाउँदछ। नेपालले समुदाय स्तरमा डढेलो रोकथाम र सुरक्षा उपायका बारेमा सचेतना फैलाउने र समुदायमा आधारित अग्नि व्यवस्थापन कार्यक्रम सञ्चालनमा ल्याउन सकेमा प्रकोप न्यूनीकरणमा प्रभावकारी भूमिका खेल्न सक्छ। अग्नि नियन्त्रक क्षमताको सुदृढीकरण। क्यालिफोर्नियाका अग्नि नियन्त्रकहरू आधुनिक उपकरण र उन्नत तालिमले सुसज्जित छन् भने नेपालका कतिपय स्थानीय तह पर्याप्त वरुण यन्त्रको अभावबाट गुज्रिरहेका छन्। नेपालले पनि अग्नि नियन्त्रकलाई तालिम दिए र उनीहरूलाई आवश्यक उपकरण उपलब्ध गराउन ध्यान दिनुपर्दछ। ग्रामीण क्षेत्रमा स्वयंसेवक अग्नि नियन्त्रकहरूको सञ्जाल विकास गरेर आगो नियन्त्रणमा थप प्रभावकारिता ल्याउन सकिन्छ। यसका लागि जनस्तरमा जनचेतना फैलाउन, तालिम प्रदान गर्न, प्रभावकारी पूर्व सूचना प्रणाली स्थापना गर्न र प्रकोपपछि तत्काल व्यवस्थापन तथा पुनर्स्थापनामा पहुँच सुनिश्चित गर्न अत्यावश्यक छ। भूमि उपयोग योजना र नीतिको कार्यान्वयन। क्यालिफोर्नियामा सहरी अतिक्रमणले डढेलोको जोखिम बढाएको देखिन्छ, जसले गर्दा जङ्गल मात्र नभई आसपासका सहर, बस्ती र मानव निर्मित संरचना पनि ध्वस्त भए। यो नेपाल जस्ता देशका लागि महत्त्वपूर्ण पाठ हो। नेपालका अधिकांश विकास निर्माण र संरचना बाढी, पहिरो र डढेलो जस्ता प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेका क्षेत्रमा केन्द्रित छन्। यसको परिणामस्वरूप हरेक वर्ष प्राकृतिक प्रकोपबाट ठुलो धनजनको क्षति बेहोर्नु परेको छ। यस चुनौतीलाई सम्बोधन गर्न सरकारले भूमि उपयोग योजना बनाएर उच्च जोखिम भएमा क्षेत्रमा सहरीकरण गर्न नदिने नीतिहरू लागू गर्नु आवश्यक देखिन्छ। साथै सहरी विकास योजनामा प्रकोप जोखिमलाई ध्यानमा राखेर उद्धारलाई सहज बनाउने मापदण्ड अनुसार पूर्वाधार विकास गर्नु पनि अत्यावश्यक रहेको देखिन्छ। जलवायु अनुकूलन रणनीतिहरूको एकीकरण। क्यालिफोर्नियाको डढेलो जलवायु परिवर्तनको तीव्र प्रभावको प्रज्वलन उदाहरण देखिन्छ। नेपाल पहिले नै बदलिँदो मौसमी प्रक्रिया, बढ्दो तापक्रम र बारम्बार आइरहने प्राकृतिक प्रकोपले बहुपक्षीय प्रकोप चपेटामा छन्। अनियमित मौसम, पग्लँदै गरेका हिमनदीहरू र लामो खडेरी मनसुनको वर्षा हेर्दा नेपालमा बाढी र आगलागीको जोखिम थप बढेको प्रष्ट देखिन्छ। जलवायु परिवर्तनका असरलाई न्यूनीकरण र सामना गर्न दिगो कृषि वन व्यवस्थापन, पानीको स्रोतको संरक्षण र भौगोलिक तथा भौगर्भिक अवस्था अनुरूपको दिगो विकास र पूर्वाधार निर्माणलाई प्राथमिकता दिनुपर्दछ। भविष्यमा पछुताउनु पर्ने स्थिति नआओस् भन्नका लागि अनुकूलन रणनीतिहरूको कार्यान्वयन सुरु गर्न अत्यावश्यक देखिन्छ।
क्यालिफोर्नियाको पालिसो वितरण क्षेत्रमा जानवरी 7देखि लागेको डढेलो अहिले पनि नियन्त्रण बाहिर छ।
बनेको छ। हालसम्म डढेलोका कारण कम्तीमा 27 जनाको ज्यान गइसकेको छ भने लाखौँ मानिस वायु प्रदूषणको जोखिममा परेका छन्। र क्षतिको प्रारम्भिक अनुमान अर्को ढडेलोमा मानिस. क्षेत्रफलका आधारमा सन् 2020 को अगस्टमा भएको कम्प्लेक्स ढडेलो।
10 लाख एकडभन्दा बढी क्षेत्रमा फैलिएका यस आगलागीलाई गिगाफायरको रूपमा चिनिन्छ। जब कि क्यालिफोर्निया डढेलोको हिसाबले तुलनात्मक वृद्धि भएको छ। प्रभावकारी शक्तिशाली प्रभाव।
जसै सुक्खा लाग्छ, बनास्पति र सुक्दै जान्छन् र ती आगोका लागि प्रजननशील ऊर्जा बन्छन्। जब जब खडेरी लम्बिँदै जान्छ, तब तब आगोको जोखिम बढ्दै जान्छ। क्यालिफोर्नियाको आगोको तरङ्ग भने मसगर झन् गतिवान भएर फैलिएको। यसले जोखिम भएको। मागका घटनाको सङ्ख्या र छतिको। हिसाबले आगो लाग्नेलाई दैनिक नगद मानिन्छ। यसप्रति विशेष संवेदनशीलता आवश्यक छ। वन क्षेत्रको व्यवस्थापनमा क्यालिफोर्नियाको उन्नत प्रविधि र प्रारम्भिक चेतावनी प्रणालीको बावजुद पनि त्यहाँको विनाशी जलवायु प्रेरित विपदको सामना गर्न सक्षम राष्ट्रहरूको सीमित उजागर भएको छ। नेपाल जस्तै भौगोलिक जोखिमयुक्त सीमित स्रोत साधन प्रविधिको बार्षिक 4 गुणाले बनेको छ। 2070, 2071मा देशभर 980 आगलागीका घटना दर्ता भएका थिए भने पछिल्लो एक वर्षमा 3000 आगलागी भएको तथ्याङ्कमा देखाइन्छ। नेपालमा खास गरी चैत वैशाखको शुभकाममा आगलागी र 2518 आगलागीका घटना भएका छन्। यस अवधिमा आगलागीको कारण 795 जनाले ज्यान गुमाएका छन्। 2742 जना घाइते भएका छन्। आगलागीबाट अनुमानित 22 अर्ब 16 करोड 87 रुपैयाँ बराबरको क्षति भएको विभिन्न रिपोर्टले देखाउँछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गत वर्ष लामो समयदेखिको खडेरी तापक्रम वृद्धिका कारण बेसीजसो आगलागी फैलेको छ। फलस्वरूप तराई क्षेत्रमा तातो हावाको लहर चलेको, वायुमण्डल प्रदूषित भएको, श्वासप्रश्वासका रोग बढेका थिए। आगलागी नियन्त्रणका लागि वर्षेनी यो मन्त्रालयले नयाँ हटाएको विकल्प अपनाउन थिएन। नेपालमा बेहुदी आगलागीको शिखर। नेपालमा क्यालिफोर्नियाको जस्तै विनाशकारी डढेलोले अनुभव गरेको छैन। तर यहाँ आगलागीको जोखिम भने तीव्र रूपमा बढिरहेको छ। नेपालमा डेढ डढेलोले मुख्यतः मानव जिल्ला भई र जलवायु परिवर्तनको सीमित प्रभावमा जलवायु परिवर्तनको सीमित प्रभावका कारण हुन्छ। यसमा बेहुदी तापक्रम र लामो समयसम्म यसैको मौसम प्रमुख कारकका रूपमा देखा परेका छन्।
वर्ष विशेष गरी पूर्व मानिसको समयमा देशमा ढडेलोको घटनामा उल्लेखनीय वृद्धि भएको छ। सन् 2024मा नेपालमा आगलागीको घटनामा उल्लेखनीय वृद्धि भएको।
सामुदायिक तयारी र जागरुकता वृद्धि। सामुदायिक तयारी।
पूर्व तयारी र व्यवस्थापनको अन्जाम बक्साको उजागर गरेको छ। विशेष गरी नरेन्द्र उसाइत हेरेको विभिन्न भएका उच्च जोखिमका क्षेत्रहरूमा उद्दार प्रक्रिया स्थापनाको काम सजिलो नभएका खजानाहरू आइ नेपालमा बाढी पहाडको अग्लागेपछि यस्तो समस्या स्पष्ट देखिन्छ। नेपालले समुदाय स्तरमा आधारित प्रभावकारी भूमिका खेल्न सक्छ। अग्नि नियन्त्रण क्षमताको सुदृढीकरण। क्यालिफोर्नियाका अग्नि नियन्त्रण आधिक उपकरणले उपलब्ध गर्दछ।
स्वयंसेवक अग्नि नियन्त्रणहरूको सञ्जाल विकास गर्न आगो नियन्त्रणमा थप प्रभावकारी कार्यता ल्याउन सकिन्छ। यसका लागि जनस्तरमा जनचेतना फैलाउन, तालिम प्रदान गर्न, प्रभावकारी पूर्वसूचना प्रणाली स्थापना गर्न र प्रकोपपछि तत्काल व्यवस्थापन तथा पुनर्स्थापनामा पहुँच सुनिश्चित गर्न अत्यावश्यक छ। भूमि उपयोग योजना र नीतिको कार्यान्वयन। क्यालिफोर्नियामा सहरी अतिक्रमण ढडेलोको जोखिम बढेको देखिन्छ। जसले धनजनको क्षति नहुन परेको छ। यस चुनौतीले प्रकोपले बहुपक्षीय चपेटामा छन्। अनियमित मौसम